नमस्कार।
नमस्कार,
आजको कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँ अब एमालेको अघि बढ्दै गरेको जल्दो बल्दो युवा नेता,
हजुर,
म अलिकति यहाँलाई सुरुवात गर्छु। यहाँको चाहिँ यो एमालेलाई रोज्नुको चाहिँ उद्देश्य के, यहाँलाई यहाँको विचार एमालेमै मिल्नु चाहिँ के?
नेकपा एमाले एउटा कम्युनिस्ट पार्टी हो, वामपन्थी पार्टी हो र यसले वास्तवमै भन्ने हो भन्दाखेरि देशमा रहेको जातीय भेदभाव, अन्याय अत्याचार, शोषण दमन र राज्य सत्ताले गरेको जुन सामन्तवादी प्रवृत्ति थियो त्यसको विरुद्धमा यो पार्टी स्थापनाकालदेखि नै लाग्यो।
हजुर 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 हजुर।
इतिहास हेर्दा त्यो देखिन्छ। त्यसै भएको हुनाले मैले यो नेकपा एमालेलाई रोज्ने बाध्य भएँ अथवा मेरो स्वेच्छाले मेरो हृदयबाट नै यो नेकपा एमाले पार्टीमा लाग्दाखेरि अहिले देखेका देशमा देखेका विभिन्न जुन समस्याहरू छन्, असमानताहरू छन्, यो समाप्त हुन्छ र यो नेपाल एउटा समतामूलक नेपालमा स्थापित हुन्छ भन्ने कुराहरू लाग्यो र मैले यो पार्टी रोजेँ।
कति सालदेखि यहाँले चाहिँ यो पार्टीमा?
मैले लगभग 45 सालदेखि मेरो राजनीतिक यात्रा सुरु भयो, जुन नेकपा एमालेको जनपदीय सङ्गठन भनेर राष्ट्र
45 सालदेखि भन्नाले अब आजभन्दा 30 वर्ष अगाडि,
27, 28, 29 वर्ष भनौँ न,
लगभग 30 भनौँ न, 75 35 भनेपछि 45 साल भनेपछि छ नि।
45।
अब पछिल्लो चरणमा आएर त फेरि अब कम्युनिस्ट पार्टी, कम्युनिस्टको नाममा धेरै पार्टीहरू जन्मिए होइन। अब जनयुद्ध लड्ने माओवादी पनि आयो, त्यसमा चाहिँ अन्य पार्टीहरू जन्मिनु पर्ने कारण कसरी रह्यो, यहाँलाई के लाग्छ त्यो विषयमा? अब कम्युनिस्ट पार्टी एमाले हुँदा हुँदै अरू पार्टी जन्मिनुमा एमाले कतै चुकेको हो?
त्यस्तो होइन, वास्तवमा अहिले समय परिवर्तनशील छ।
हजुर
आज विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने विश्व कम्युनिस्ट पार्टीहरू रक्षात्मक अवस्थामा छ।
हजुर
विशेष गरेर सोभियत सङ्घमा जुन कम्युनिस्ट पार्टीको विघटन भयो त्यस पछाडि विश्वका कम्युनिस्ट पार्टीहरू अलिकति रक्षात्मक अवस्थामा आएको देखिन्छ। त्यही सन्दर्भमा हामीले नेपालमा हाम्रो कम्युनिस्ट पार्टी जो त्यो बेला माले मात्रै थियो, मार्क्सवादी लेनिनवाद, त्यो पार्टी हाँक्ने नेताहरूले एउटा निष्कर्ष निकाल्नुभयो, अब कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनुपर्छ। त्यो नयाँ ढङ्ग भनेको चाहिँ खुला प्रतिस्पर्धाबाट अगाडि बढाउँदै सत्तामा जाने, सत्तामा बहुमत ल्याउने र आफ्नो नीति कार्यक्रम अगाडि बढाउने सन्दर्भमा हाम्रो जननेता स्वर्गीय मदन भण्डारीले एउटा जब जबको सिद्धान्त प्रतिपादन गर्नुभयो, जनताको बदले जनवाद भनेको जनताको मनोबल जितेर बहुमत ल्याउने, बहुमत ल्याएर सत्तामा जाने, सत्तामा गइसकेपछि आफ्नो नीति कार्यक्रम अगाडि बढाउने।
हजुर।
यो सन्दर्भमा नेकपा एमाले अघि बढ्यो र चुनावी प्रतिस्पर्धामा भाग लिँदै चाहिँ आफ्नो सशक्त भूमिका प्रतिपक्षमा बस्दा होस् या सरकार पक्षमा बस्दा होस् आफ्नो सशक्त भूमिका यसले निर्वाह गर्यो। र यो नेकपा एमालेको जुन निष्कर्ष र जुन उसको कार्यदिशा थियो यसमा असहमत हुने र आफूलाई क्रान्तिकारी सम्झिनेहरूले कोही बेला जनयुद्धको थालनी गरे, तपाईँलाई थाहा छ, कोही बेला अहिले पनि हामी चाहिँ खाँटी कम्युनिस्ट हौँ, हामीले मात्रै गर्न सक्छौँ परिवर्तन भन्ने कुराहरू अझै पनि लिएर हिँड्दै हुनुहुन्छ केही केही साना साना कम्युनिस्ट पार्टीहरू। तर अहिले परिस्थिति त्यस्तो छैन। अहिले नेपालको सन्दर्भमा हामीले राजनीतिक क्रान्ति पुरा गरेर हामी अर्को पुँजीवादी दिशातिर उन्मुख भइसकेको छौँ र अहिले दुनियाँमा हामीले हेर्दाखेरि सशस्त्र युद्धबाट, जनयुद्धबाट सत्ता कब्जा गर्ने अवस्था देखिँदैन। अहिले हामी आधुनिक युगमा छौँ। त्यसो भएको हुनाले शान्तिपूर्ण ढङ्गबाट अघि बढेर जनताको मनोबल जितेर, जनताको मन जितेर बहुमत ल्याई सत्तामा जाने, सत्ता चलाउने, सरकार चलाउने र आफ्नो नीति कार्यक्रम लागू गर्दै हामी समाजवादतिर जाने दिशामा नेकपा एमाले छ।
भन्नाले अब नेकपा एमाले पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, जनता र राष्ट्रको लागि लडिरहेको छ भन्ने कुरा आयो यहाँबाट छ नि।
हजुर,
अब यहाँले केही समय अगाडिसम्म दलितको पनि केही नेतृत्व गरेर अगाडि बढिरहनुभयो। अब अहिले त अब संविधान पनि निर्माण भइसक्यो, प्रतिनिधि र प्रदेश सभाको चुनाव पनि भइसक्यो, सबै प्रदेशमा सरकार पनि गठन भइसक्यो। साथसाथै के छ भने अब अहिले वाम गठबन्धनबाट दुई पार्टी पनि एक हुने लगभग निश्चित नै छ, कुरा आइरहेकै छ। यहाँलाई अलिकति म सोध्न चाहेको कुरा चाहिँ दलित अधिकार, दलित सङ्घर्ष कहाँसम्म पुग्दैछ?
अब दलितको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा दलित समुदायको हक हितको निम्ति विगत लामो समयदेखि निकै लामो सङ्घर्षको श्रृङ्खला देखिन्छ।
हजुर,
चाहे त्यो स्वतन्त्र दलित सङ्घ संस्था खोलेर होस् या पार्टीमा भातृ सङ्गठनमा रहेर होस्, दलित समुदायको हक हितको लागि, दलित समुदायको अधिकारको सुनिश्चितताको लागि लामो आन्दोलनहरूको इतिहास छ। म लामो आन्दोलनको इतिहासको कुरा गर्न चाहन्न, तर अहिले यो समुदायप्रतिको जो उपलब्धि छ अधिकार सुनिश्चित गर्ने, यसमा हामीले थोरै गौरवान्वित हुने ठाउँ पनि छ। जस्तो कि नेपालमा संविधान सभाबाट जुन संविधान जारी भयो, यो संविधानमा दलितहरूको हक हितको निम्ति मौलिक हकमै ग्यारेन्टी गरेको छ। जस्तो मौलिक हकको धारा 24 मा छ, मौलिक हकको धारा 40 मा छ। 24 मा छुवाछुतको हक छ भने 40 मा दलितको हक छ। र यसमा निकै राम्रो ढङ्गले व्यवस्था गरेको पाइन्छ। तर संविधानमा उल्लेख गरेर मात्र हुँदैन, यसलाई व्यवहारमा कतिको उतार्न सक्छ राज्यले र समाजले, यहाँनिर चाहिँ हामीले हेर्न बाँकी छ। र सँगसँगै
यहाँलाई जो एमालेप्रति आशा छ
मैले नेकपा एमालेप्रति भन्दै छुइनँ, अहिले मैले संविधानको कुरा गर्दैछु।
होइन? जस्तो मैले चाहिँ अब संविधानको कुरा
संविधानको कुरा के हो भन्दाखेरि संविधान कार्यान्वयन गर्ने कुरामा राज्य लाग्नुपर्छ, समाज अग्रसर हुनुपर्छ र पार्टीले पनि त्यसलाई आत्मसात गरेर अघि बढाउनुपर्छ।
अब त लगभग मैले यहाँलाई किन जोडेको भने लगभग अब दुई तिहाईलाई समेटेर सरकारमा गएको छ एमाले,
यसलाई व्यवहारमा उचाल्नको लागि हजुर
लागू गर्ने जिम्मेवार त प्रधान त एमालेमा छन्।
त्यो स्वाभाविक हो। नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशको बागडोर, सरकारको बागडोर सम्हाल्नु भएको छ। मलाई लाग्छ नेकपा एमाले चुनाव अगाडि पनि घोषणापत्रमा सबै कुराहरू समेटेर आफूलाई आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। घोषणापत्रमा जाहेर गरेको कुरा कार्यान्वयन गर्ने पक्षमा यो सरकार लाग्नेछ, हामीले आशा गर्छौँ, अवश्य लाग्नुहुनेछ। र संविधान कार्यान्वयन गर्ने कुरामा पनि अहिले सबै प्रकारको निर्वाचन सकियो, यो कार्यान्वयनको चाहिँ दौडानमा छ, तर अझै पनि संविधानमा त धेरै कानुनहरू बन्नु छ, ऐनहरू बन्नु छ। त्यसकारणले यो ऐन बनाएर कानुन बनाएर पनि अझ संविधानमा व्यवस्था भएको कुरालाई व्यवहारमा उतार्नको लागि लाग्नुपर्ने आवश्यकता त छ र
दलितले आशा गर्ने ठाउँ छ भनौँ न यसमा।
आशा गर्ने ठाउँ छ र गर्नु पनि पर्छ र हामी प्रेसर पनि गर्छौँ कानुन चाँडोभन्दा चाँडो बनाउने र संविधानमा उल्लेख भएको कुराहरूलाई व्यवहारमा उतार्ने।
अलिकति मलाई यहाँ पार्टीकरणको कुरासँगै जोड्न मन लागेको कुरा छ। जस्तै माओवादी लगायत केही दलहरूले एमालेलाई पहिचान विरोधी पार्टी भन्थे होइन?
हजुर,
अब त्यसमा विगतमा त अब धेरैले दुई पार्टीबिच एकअर्काबिच भनाभन भए। यो पहिचानको कुरोमा चाहिँ एमाले कसरी लिन्छ जस्तो लाग्छ यहाँलाई?
पहिचानको सवाल भनेको चाहिँ पहिचानको सवालमा कुनै मानव अथवा मानव जातिहरू विरोधी हुन सक्दैन। पहिचान भनेको धर्म, भाषा, संस्कृति, यो कुरा त हो नि पहिचान भनेको।
हजुर,
धर्म, भाषा, संस्कृतिको विरोधमा कोही पनि जान सक्दैन। तर सवाल के भइदियो भने पहिचानको नियममा धेरै पछाडि पुच्छरहरू जोड्ने, पुच्छर जोडेर चाहिँ यो विरोधी, हामी पक्षधर भन्ने कुराहरू उठ्यो। नेकपा एमाले पहिचान विरोधी होइन, त्यही भाषा संस्कृतिको बारेमा ऊ लडेको छ, निरन्तर सामाजिक रूपान्तरणको बारेमा लडेको छ, भाषा संस्कृतिको संरक्षणको बारेमा लडेको छ, होइन? तपाईँलाई थाहा छ, आज यो नेकपा एमालेको इतिहास पनि निकै लामो छ। 6 सालदेखि अहिलेसम्म गर्दा लगभग 70 वर्षको इतिहास छ। आज भाषा, धर्म, संस्कृति, अन्य अत्याचारको विरुद्धमा त लड्दै आएको हो नि त नेकपा एमाले। तर संविधान निर्माणको सवालमा केही क्रान्तिकारी पार्टीहरूले हो भन्नेहरूले हामी पहिचान पक्षधर भने, उहाँले चाहिँ नेकपा एमाले चाहिँ पहिचान विरोधी भने, तर नेकपा एमाले पहिचान विरोधी होइन। नेकपा एमाले संस्कृतिको संरक्षण गर्छ, भाषाको संरक्षण गर्छ।
आरोप मात्रै हो त्यसो भए
मलाई त्यस्तो लाग्दैन। यदि विरोधी हो नेकपा एमाले पहिचान विरोधी भएको भए पटक पटकको निर्वाचनमा किन ठुलो पार्टी बनेर आउँछ?
त्यसमा त अब के रहन्छ भने जनताको कुरा पनि छ एक कुरा। जस्तै अब धेरै गहिराइसम्म जाँदाखेरि यहाँ के छ भने लिम्बुवानहरू भनेर लड्छन्, एउटा कुरा उदाहरण दिएको मात्रै, अन्यथा नहोस्, खम्बुवान भनेर लड्छन्। तर के छ भने तपाईँको त्यहाँनिर चाहिँ फेरि एमाले जितेको छ। त्यसमा के छ भने चेतना पनि कम छ भन्ने कुरा बुझौँ कि जस्तो लाग्छ। त्यसमा ठुलो सरकार भनेर जनतामा चेतना पनि कम भएको हो कि
होइन? यस्तो हो, चेतना कम र धेरै भन्ने कुरा भएन। जो साथीहरू, जो पार्टीहरू एउटा इस्यु लिएर लडिरहेको छ स्वाभाविक हो, तर त्यसको सान्दर्भिकता के हो भन्ने बुझ्नुपर्छ नि त, जनताले छुट्याउन सक्छ नि।
त्यसमा फेरि अर्थको कुरो पनि छ, ठुलो पार्टी अर्थ पनि बाँडेको हो कि भित्री रूपमा आरोप पनि आएको छ।
सुन्नुहोस्, ठुलो र सानो कुरा होइन, सानो पनि ठुलो हुनसक्छ नि त, ठुलो पनि सानो हुनसक्छ। इतिहास हेऱ्यौँ त हामी, यो नेकपा एमाले पनि स्थापना हुँदैदेखि
त अब केही अग्रज नेताहरूले केले भन्छन्, पहिला पहिलाको चाहिँ कार्यकर्ताहरू कस्ता थिए भन्दाखेरि नेताज्यू जिल्ला जाँदै हुनुहुन्छ, यहाँलाई चाहिँ अब खर्च छैन होला, यो घडी बेचेर चाहिँ चलाउनुहोस् भन्ने त्यस्ता चाहिँ भक्त नेता भक्त कार्यकर्ता थिए। अहिले चाहिँ के हो भने खर्च सर्च यसो पाइँदैन भन्ने खालको अर्थमुखी अर्थवादी कार्यकर्ता पनि छ। कुन चाहिँ नेतासँग पैसा छ भन्ने खालको अहिले चाहिँ युवाहरूको लस्कर पनि त्यस्तो छ। त्यो कारणले गर्दाखेरि मैले यहाँलाई जोडेँ, के भन्नुहुन्छ?